हेलो, नमस्ते अनि स्वागत छ सम्पूर्ण मेरा साथीहरूलाई। म फेरि पनि आइसकेको छु उत्तरबेडीमा रहेको आइसा बुटिक एन्ड ट्रेनिङ सेन्टरमा। यहाँ देख्न सक्नुहुन्छ, यहाँ विभिन्न किसिमका लेडिज, जेन्ट्स होइन, टेलरिङ अनि बुटिकका आइटमहरू सिल्नका साथसाथै उहाँ चाहिँ ट्रेनिङ पनि दिनुहुन्छ। यहाँ देख्नुहुन्छ, यस्तो राम्रो राम्रो छ है, यस्तो धेरै राम्रो राम्रो छ। र यहाँ म आइसकेको छु र यहाँ हाम्रो बहिनीहरू हुनुहुन्छ, उहाँ चाहिँ सिलिराख्नु भएको छ होइन। यता पनि आइसकेको छु म भित्र, उहाँ दिदी बहिनीहरू चाहिँ सिलिराख्नु भएको छ, आफ्नो काममा व्यस्त हुनुहुन्छ। म उहाँहरूसँग केही कुरा राख्न चाहन्छु। यस्तो राम्ररी सिलाइ कटाइ भइरहेछ, हेर्नुहोस् है। जो इन्ट्रेस्टेड हुनुहुन्छ टेलरिङको लागि, बुटिकको लागि, यहाँ चाहिँ सम्पर्क गर्नुहोला। म यता आइसकेपछि हाम्रा दिदी बहिनीहरू उहाँ सिलाइ कटाइ सिप सिकिराख्नुपर्छ, उहाँहरूसँग केही क्वेसन गर्न चाहन्छु। म्याडम नमस्कार, के छ, आरामै हुनुहुन्छ?
नमस्कार। हजुर एकदम।
अहिले के गरिराख्नुपर्छ हजुरले?
म जेन्ट्स कुर्ता सिलाइरहेको छु।
जेन्ट्स कुर्ता सिलाइराख्नुपर्छ। हजुरलाई कस्तो यहाँ कति दिन भयो, कस्तो भइरहेछ, कस्तो लागिरहेछ, केही भन्न चाहनुहुन्छ?
म यहाँको 2 महिना पुरा भएर 3 महिना हुन।
ओके, 2 महिना कम्प्लिट भएर 3 महिना भइसक्यो। हजुरलाई यो 2 महिनादेखि 3 महिनाको अन्तरालमा कस्तो फिल भयो, कस्तो भइरहेछ, कतिको इम्प्रुभ भइरहेछ?
मेरो धेरै राम्रो भएको छ।
धेरै राम्रो भएछ।
हजुर, एकदम राम्रो भएको छ।
ए, अनि जो आउने मान्छे, नयाँ मान्छेलाई के भन्न चाहनुहुन्छ?
म आउनेलाई के भन्छु भने यताउता नभट्किकन होइन, सिधा आउनुहोस्, सही ठाउँमा आउनुहोस्, सही ठाउँको पहिचान गर्नुहोस् र सही ठाउँमा आउनुहोस्, राम्रो हुन्छ।
हस्, धन्यवाद। उहाँले एकदम राम्रो आफ्नो मनका कुराहरू भन्नुभएको छ, जुन 3 महिनाको अन्तरालमा होइन आफ्नो एक्सपिरियन्स भन्नुभयो। ल, उता हाम्रो बहिनी हुनुहुन्छ। बहिनी नमस्कार, के छ, के गरिराख्नु भएको छ?
नमस्ते। अहिले लेडिज ब्लाउज सिक्दैछु।
लेडिज ब्लाउज सिलिराख्नु भएको छ। कति दिन भयो यहाँ जोइन भएको?
6 दिन मात्रै भयो।
6 दिन, एक हप्ता हुन आँटेछ। 6 दिनमा के फरक पाउनुभएको छ, के इम्प्रुभ थाहा पाउनुभएको छ?
पहिला त्यति राम्रो सिक्थेन, फिनिसिङ थिएन, अहिले चाहिँ सिक्दाखेरि फिनिसिङ राम्ररी आएको छ।
ओके, 6 दिनमा उहाँले चाहिँ फिनिसिङको काम गरिराख्नु भएको छ। जो फिनिसिङ अझै गर्दै गयो भने अझै राम्रो हुन्छ। धन्यवाद। नमस्ते। हजुर, के गरिराख्नु भएको छ?
म पेटीकोट सिलाउन गइरहेको छु।
ओके, उहाँ लेडिज पेटीकोट सिलाइराख्नु भएको छ। कति भयो हजुर यहाँ जोइन गर्नुभएको?
म 5-6 महिना जति भयो।
5-6 महिना, 6 महिना भइसक्यो। हजुर 6 महिना जस्तै यहाँ अब यहाँ त बेसिकदेखि एडभान्समा छ नि होइन, कस्तो फिल भइरहेछ हजुर? 6 महिना भइसक्यो, 6 महिना हजुरलाई धेरै ज्ञान भइसक्यो होला या छ छैन, कस्तो छ?
हजुर, धेरै राम्रो छ।
धेरै राम्रो छ। अनि जो नयाँ इन्ट्रेस्टेड मान्छेलाई के भन्न चाहनुहुन्छ?
यहाँ धेरै राम्रोसँग सिकाइन्छ, मलाई जस चित्त बुझिरहेको छ।
ओके, उहाँ आफ्नो भ्यू भन्नुभयो। उहाँ 6 महिना भइसक्यो, उहाँले आफ्नो इम्प्रुभ गरेर राख्नुभएको छ। र जो इन्ट्रेस्टेड हुनुहुन्छ ट्रेनिङको लागि उहाँ आउन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ। म्याडम नमस्ते, के बनाइराख्नुभएको छ?
म आफ्नो लागि सुट बनाएर।
आफ्नो लागि सुट बनाइराख्नु छ। कति भयो यहाँ जोइन गर्नुभएको?
4 महिना भयो।
4 महिना। योभन्दा अगाडि कहीँ सिक्नुभएको थियो?
बेसिक सिकेको थियो।
बेसिक सिक्नुभएको थियो, यहाँ चाहिँ एडभान्सको लागि। ए, कस्तो भइरहेछ?
राम्रो थियो, धेरै राम्रो।
धेरै राम्रो भइरहेछ, धेरै राम्रो भइरहेछ, इम्प्रुभ गरेर राख्नुभएको छ। फेरि पनि म यता आइसकेको छु, उहाँ हुनुहुन्छ, उहाँ चाहिँ अझै नयाँ हुनुहुन्छ क्या अरे। उहाँ भर्खर सिलिराख्नुपर्छ। कति दिन भयो यहाँ आएको?
2 दिन मात्रै भयो।
2 दिन भयो। ल, उहाँ पनि सिकिराख्नुपर्छ। अब 2 दिन भयो, उहाँ केही अब सिलाइ कटाइ अझै राम्रो होस् होइन। हस्, धन्यवाद। यता फेरि म आइसकेको छु बहिनीकोमा। के छ बहिनी हालखबर, के बनाइरहेछ?
सुट बनाउँदैछु।
के सुट? कति महिना भयो यहाँ जोइन गरेको?
मलाई भइसक्यो 4 महिना।
हजुर?
4 महिना।
4 महिना भयो। 4 महिनामा के अन्तर पाउनुभयो, के इम्प्रुभ भएको छ कि छैन?
अलिअलि भएछ।
भएछ होइन, ठिक छ नि होइन?
हजुर।
ओके, धन्यवाद। यता हाम्रो बहिनी हुनुहुन्छ, उहाँ बहिनी नमस्कार, के गरिराख्नु भएको छ, के सिलिराख्नु भएको छ?
नमस्ते। ब्लाउज सिल्दैछु, यसमा पाइपिङ लगाइरहेको छु।
कति भयो हजुरले यहाँ सिक्न थाल्नुभएको? कति दिन भयो, कति महिना भयो?
मलाई जम्मा 11 दिन भएछ।
ओके।
म ब्लाउज सिलाइरहेको छु। यसमा मलाई चाहिँ फिनिसिङ कतै पनि थिएन, म गाउँघरमै डुलिरहेको थिएँ, मतलब भन्नाले भट्किरहेको थिएँ। यहाँ आएर के कस्तो हुन्छ भनेर, कति गल्ती छ ममा, कस्तो मिस्टेक छ भनेर यहाँ आएर थाहा पाएँ। अहिले चाहिँ अलिअलि सिधा सिलाइ गर्न सकेछु।
ओके, 11 दिनमा उहाँले चाहिँ धेरै राम्रो इम्प्रुभ गर्न सक्नुभएको छ।
एकदमै राम्रो लागेको छ।
अनि के भन्न चाहनुहुन्छ नयाँ नयाँ आउने साथीहरूलाई, होइन, इन्ट्रेस्टेड मान्छेलाई के भन्न चाहनुहुन्छ?
इन्ट्रेस्टेड मान्छेलाई भन्न चाहन्छु कि कतै यस्तो यताउता नभट्किनु, राम्रो ठाउँमा आउनु। यस्तै छैन कि जरुरी हाम्रो यहाँ आउनुपर्छ, तर राम्रो ठाउँ खोजेर सिक्नुपर्छ। सकेसम्म भएसम्म यहाँ आउनु होला।
हस्, धन्यवाद, धन्यवाद। उहाँले आफ्नो राय दिनुभयो।
हजुर।
यहाँ कटिङ गर्नु।
नमस्ते, म आइसा बुटिक एन्ड ट्रेनिङ सेन्टरको ओनर। प्लिज तपाईँहरू टेलर र बुटिक सिक्न चाहनुहुन्छ भनेपछि आइसा बुटिक एन्ड ट्रेनिङ सेन्टरलाई एकचोटि सेवाको मौका अवश्य दिनुहोला। यहाँ चाहिँ लेडिज जेन्ट्स सबै आइटम हामी सिकाउँछौँ।